दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नेपालमा पनि सुरु भएको छ र लैङ्गिक हिंसा विरुद्ध विभिन्न चेतनामूलक कार्यक्रमहरू पनि भइरहेका छन् र यसपटक सबै महिला र बालिकामाथि हुने डिजिटल हिंसाको अन्त्य गर्न जुटौँ तथा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने यो नारा छुट्याइएको छ र मूलत आज हामी यही विषयमा केन्द्रित गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार बबिता बस्नेतलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हजुर, हस्, thank you, धन्यवाद।
अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान वर्षेनी नेपालमा चल्ने गर्छ, विश्वमै, र यसपटक पनि चलेको छ।
विश्वमै। हजुर हजुर
मूलत अब हामी नेपाल केन्द्रित भएर कुराकानी गरौँ, तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नेपाल मात्र होइन, यहाँले भने जस्तै विश्वमै मनाइरहँदा मनाउनेहरू यो अभियानमा लागेकाहरू प्राय सबैले अरेन्ज कलरको पोसाक लगाएका हुन्छन्, सुन्तला रङको लुगा होइन।
हजुर, ए हजुर, हो।
यो जानौँ पहिला, यो सुन्तला रङको लुगा लाउनु पर्ने कारण के हो?
ल, अरेन्ज the world पनि भन्छ होइन, किन विश्वलाई नै त्यो 16 दिनसम्म चाहिँ यस्तो गरिदियो कि सबै यो अरेन्ज कलर लाऊ भनेर। अनि हिजो यहाँले हिजो पनि देख्नुभयो होला होइन, सबैतिर त्यो एटलिस्ट एउटा स्कार्फ भए पनि अरेन्ज लगाएको अथवा अरू कपडाहरू पनि अरेन्ज कलरको। यसलाई चाहिँ के भन्छ भने अरेन्ज कलरलाई चाहिँ एउटा आशाको कलर भनेर पनि त्यो सिम्बलको रूपमा लिइन्छ के होइन, आशाको प्रतीक। र यसमा चाहिँ कस्तो भन्दाखेरि उज्यालोको प्रतीक र यो ब्राइटनेस हुन्छ नि भन्छ नि होइन, अब त्यो त्यसको प्रतीकको रूपमा लिइन्छ। र सुरुमा जति बेला महिला विरुद्धको हिंसा अभियान सुरु भयो, यो चाहिँ नि अब 1999मा संयुक्त राष्ट्रसङ्घले गर्यो र त्योभन्दा अगाडिबाटै सुरु भयो कि यसको हिस्ट्री चाहिँ अलिकति अगाडिबाटै सुरु भयो। र त्यति बेलादेखि नै एउटा के भन्ने हो भन्दाखेरि अब महिलामाथि हुने हिंसालाई अन्त्य गर्नको लागि उनीहरूको ब्राइट फ्युचरको हामीले परिकल्पना गर्नु पऱ्यो नि त होइन, उज्यालो भविष्यको परिकल्पना गर्नु पऱ्यो। त्यसले गर्दाखेरि एउटा कलर चाहिँ यस्तो खालको सिम्बल उ गरियो। यो चाहिँ खास भन्यो भने संयुक्त राष्ट्रसङ्घले युएन वुमेन अहिले होइन, त्यति बेलाको युनिफेम जो चाहिँ नि संयुक्त राष्ट्रसङ्घको जेन्डर एउटा एन्टिटी हो, निकाय हो, जसले चाहिँ नि समानताका कुराहरू महिलाका मुद्दाहरूलाई हेर्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि यो अरेन्ज कलर लाउने।
अरेन्ज कलर, त्यो चाहिँ कलर अफ होप भयो, एउटा ब्राइटनेस।
हजुर, कलर अफ एक्ज्याक्टली।
तर अब यो महिला हिंसा विरुद्धको अभियान भनेर तपाईँले शब्दावली पनि प्रयोग गर्नुभयो, तर आजभोलि लैङ्गिक हिंसा विरुद्धको अभियान भन्छन् कि यो महिला हिंसा विरुद्धको हो कि लैङ्गिक हिंसा विरुद्धको, यो टर्मिनोलोजी के हो?
हजुर हजुर, यस्तो छ, यो खास भन्यो भने लैङ्गिक हिंसा र महिला हिंसालाई हामीले कसरी लिने भन्दाखेरि जेन्डर बेस्ड भाइलेन्स र अङ्ग्रेजीमा पनि होइन भाइलेन्स एगेन्स्ट वुमेन भन्ने भयो। अब भाइलेन्स एगेन्स्ट वुमेन भनेको चाहिँ महिलामाथि हुने हिंसा भनेको चाहिँ महिलालाई मात्रै हुने खालको कुराको हामीले होइन त्यो त्यसरी परिभाषित गरिन्छ भन्दाखेरि यहाँले भन्नुभएको एउटा कुरा के भने जेन्डर बेस्ड भाइलेन्स भनेको चाहिँ सबै प्रकारका सबै लिङ्गलाई समेट्छ, यसले पुरुषलाई पनि समेट्छ, यसले एलजिबिटिआइक्यूलाई पनि समेट्छ होइन। तर अहिलेसम्म पनि हाम्रो देशमा र विश्वमै महिला यो हिंसाको कुरा गर्दाखेरि अब आजभोलि पुरुषका कुराहरू पनि आइरहेछन्, एलजिबिटिआइक्यू कम्युनिटीले पनि होइन त्यो हिंसा भोगिरहेको कुराहरू आएछ, तर महिलाहरूले चाहिँ बढी हिंसा भोग्दै आएको सन्दर्भमा यसलाई चाहिँ नि विशेष गरेर महिला केन्द्रित गरेर मनाइने गरेको हो।
जति बेला यसको कन्सेप्ट तयार भएर यो अभियान सुरु गरियो त्यो बेला महिलाहरू बढी पीडित हुन्थ्यो होला।
हजुर,
त्यो बेलाको स्थिति र आजको स्थिति एउटै हो? आज पनि महिला नै पीडित छन् बढी?
यस्तो छ, यसको ब्याकग्राउन्ड चाहिँ यो हिंसाको दिवसकै ब्याकग्राउन्ड चाहिँ अलिकति पोलिटिकल छ कि यसको खास भन्यो भने होइन, राजनीतिक हिंसासँग सम्बन्धित छ। तर पछिल्लो चरणमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने बिस्तारै बिस्तारै हाम्रो विभिन्न यो स्लोगनहरू पनि चेन्ज भइरहेछ सबै कुरा। तर यहाँले भन्नुभएको कुरा चाहिँ जति बेला सुरु भयो त्यो अहिले पनि महिला नै बढी हिंसामा परेका छन् त भन्दाखेरि तथ्याङ्कहरूले चाहिँ त्यही देखाउँछ। तथ्याङ्कहरूले के देखाउँछ भन्नुहुन्छ भने महिलामाथि हिंसा व्यापक छ र विशेष गरेर यो महिलामाथि हुने हिंसा, घरेलु हिंसाहरूलाई चाहिँ के पनि भन्छ भने विश्वव्यापी आश्चर्य भन्छ कि ग्लोबल फेनोमेनन होइन। यस्तो छ कि हिंसा भनेको त यो त पहिला पहिला हामीले के भन्थ्यौँ होइन, हामीले पढ्दा पनि त्यसै गरी पढेको हो र हामीले अहिले बिचबिचमा हाम्रो जति पनि हाम्रो अभियानहरू सुरु भयो होइन, जति बेला हामीले महिलामाथि हुने हिंसा विरुद्धको कानुनको ड्राफ्टिङहरू सुरु भयो त्यति बेला के हुन्थ्यो भन्दाखेरि महिलामाथि हिंसा चाहिँ किन हुन्छ भन्दा गरिबीको कारणले हुन्छ भनिन्थ्यो, अशिक्षाको कारणले हुन्छ भनिन्थ्यो होइन। अनि त्यस पछाडि के कारणले हुन्छ, जनचेतनाको कमीको कारणले हुन्छ भनेर भन्थ्यौँ कि हामीले पनि भन्थ्यौँ, अरूलाई के भन्ने, अरूले पनि सबैले त्यो भन्थ्यो होइन। तर समयक्रममा यसो हेर्दै जाँदा त धनी धनीहरूमा पनि त हिंसा छ होइन, धनी धनीहरूमा पनि त कति कुराहरू त्यस्तो केसहरू त पुलिसमा गएको छ।
धनी, सम्पन्न, पढेलेखेका, शिक्षित, सभ्य,
एक्ज्याक्टली, पढे लेखेका सभ्य त भन्न सायद मिल्दैन होला उहाँहरूलाई होइन, तर पनि हजुर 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 त्यस्तो मान्छेहरूबाट पनि त हिंसा त भएको छ।
बाहिर देखिँदा भलादमी।
अनि त्यस पछाडि हामीले जनचेतनाको अभाव भन्यौँ, तर एकदमै चेतनशील मान्छे हुन्छ नि, त्यो विषयमा जानकारी भएको मान्छेहरूले पनि त हिंसा गरेको छ। त्यस्तो देखिएपछि चाहिँ यसलाई के भनिन्छ भन्दा एउटा विश्वव्यापी आश्चर्य यस्तो खालको भयो कि यसलाई चाहिँ ग्लोबल फेनोमेनन भनेर भन्ने चाहिँ गरिएको छँदैछ।
खास यो हिंसाको डिफिनेसन के हो? जस्तो हामी 16 दिने अभियान मनाइरहँदा या महिलामाथि हिंसा हुन्छ भनिरहँदा कस्तो प्रकारको व्यवहारलाई, कस्तो किसिमको गतिविधिलाई हामीले चाहिँ हिंसा अर्थात् भाइलोन्स भन्छौँ?
हजुर हजुर, अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने हिंसाको पनि प्रकारहरू छन् होइन। अब खास भन्ने हो भने हिंसामा केलाई भन्ने भने कानुनले परिभाषित गरेको वर्डहरू पनि छन् होइन, शब्दहरू जुन हाम्रो हिंसाको परिभाषा केले गर्छ त भन्दाखेरि एउटा कानुनी परिभाषा छ जसले चाहिँ नि हाम्रो यो मुलुकी आचार संहिता, सरी मुलुकी संहिताहरू छ नि होइन, मुलुकी संहिता र हाम्रो क्रिमिनल कोड देवानी संहिता र अर्को अपराध संहिता, त्यसमा पनि यसको अलिकति उ गरेको छ होइन।
देवानी।
अर्को चाहिँ के छ भन्नुहुन्छ भने यसको परिभाषा जेन्डर इक्वालिटी एउटा एक्ट छ, त्यसमा पनि छ, तर यो आफ्नो ठाउँमा छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब हामीले यसरी हेर्दाखेरि चाहिँ महिलामाथि हुने हिंसाको कुरा गर्दाखेरि शारीरिक हिंसा, मानसिक हिंसा, मनोवैज्ञानिक हिंसा, आर्थिक हिंसा होइन, यो चाहिँ नि अब एउटा सामाजिक प्रथा परम्पराजनित हिंसाहरू पनि हुन्छ नि होइन, जस्तो अनि कतिपय कुराहरूमा चाहिँ बोक्सी यस्तो यस्तो खालका कुराहरूलाई त्यो भित्र पर्छ होइन, जुन आरोप लगाइन्छ।
हो।
अब अहिले पछिल्लो चरणमा डिजिटल हिंसाले चाहिँ एकदम व्यापक रूपमा लिइरहेछ। तर म फेरि के भन्छु भन्नुहुन्छ भने हिंसा विशेष गरेर शारीरिक हिंसा चोटपटकको कुरा भयो होइन, शरीरमै देखिने फिजिकल कुरा भयो। मानसिक हिंसाको मापन हामीले कसरी गर्ने त्यो अलिकति गाह्रो छ। मनोवैज्ञानिक हिंसाको मापन कसरी गर्ने, त्यही कुरा मेरो आमालाई मेरो हजुरआमालाई सामान्य लाग्थ्यो होला, तर मलाई अहिले लाग्दैन होला, लाग्दैन होइन।
हो।
हाम्रो छोरीहरूको पालामा उनीहरूले झन् अहिले हामीलाई जे कुरा सामान्य लागिरहेको छ उनीहरूलाई नलाग्न सक्छ, अहिले छोरीहरूको जेनेरेसनले पालामा नभन्नु उनीहरूको जेनेरेसनले होइन। मेरो आमा हजुरआमाहरूले हाम्रो यहाँको पनि होइन, उहाँहरूले के भन्ठान्नुहुन्थ्यो होला भने आफ्नो श्रीमानले कुटपिट गर्दाखेरि मेरो खसम त हो भने के फरक पऱ्यो, पहिलाको भाषा त त्यस्तो पनि हुन्थ्यो नि, उसले कहिलेकाहीँ पिट्छ त के हो त, यो पनि मायाको एउटा रूप हो पनि भनिदिन्थ्यो कि कसै कसैले होइन, त्यो थियो। हामी के भन्छौँ, जिरो टलरेन्स डोमेस्टिक भाइलेन्समा हामीले चाहिँ सहेर बस्नु हुँदैन, शून्य सहिष्णुता भनेर हामी भनिरहेछौँ होइन। भनेपछि परिभाषा पनि भन्दा it depends how do you take it होइन, फिल कसरी गर्नुहुन्छ यहाँले होइन, लेभल अफ अन्डरस्ट्यान्डिङमा पनि कतिपय कुराहरू मा भर पर्छ क्या।
समयक्रमअनुसार यसको परिभाषा पनि बदलिँदै गयो।
जस्तो त्यति बेलाको जमानामा होइन, हाम्रो आमाहरू हजुरआमाहरूले उहाँहरूले चाहिँ कहीँ जाँदाखेरि अलिकति हुन्छ नि ढिलो आउनुभयो भने बुवाहरूले हाम्रो उहाँहरूको चाहिँ श्रीमानले गाली गर्दाखेरि अथवा केही भन्दाखेरि उहाँहरूलाई सामान्य लाग्थ्यो होला। तर हामी त घरभित्र छिर्दाखेरि हाम्रो पार्टनरले हस्बेन्डले होइन प्रेमीले को छ आफ्नो साथमा यसो घडी मात्रै हेऱ्यो भने पनि त्यो त म त किन घडी हेरेको, घडी हेर भने घडी उसले यसो घडी हेर्नु भनेको त तिमी ढिलो आयो भन्नु हो नि त। त्यो लेभलको साङ्केतिक कुराहरू बुझ्ने मान्छेलाई त उसले भाइलेन्स फिल गर्न सक्छ कि म अहिले भर्खर कामबाट आइरहेको छु अनि उसले चाहिँ घडी हेर्ने मलाई भनेपछि त्यो साङ्केतिक धेरै कुरा बोल्नै पर्दैन कि होइन, त्यसले गर्दा लेभल अफ अन्डरस्ट्यान्डिङ।
तर आफू ढिलो आउँदा आफ्नो श्रीमानलाई चोट परिएको छ, उसलाई पीडा परिएको छ, उसलाई छटपटी भइरहेको छ भने that is also called violence.
तर त्यो छटपटी चाहिँ के को लागि हुन्छ भन्ने कुरा हो कि एउटा स्टडीले के देखाउँछ भने त्यो छटपटी चाहिँ त्यो मेरो श्रीमती किन ढिलो घरमा आए, बा उसलाई सर्पले टोक्यो कि, बा उसलाई कसैले केही गर्यो कि, ऊमाथि बा हुन्छ नि बा लड्यो कि चोटपटक लाग्यो कि भनेर हुँदैन कि। त्यो चाहिँ के भने ऊ किन ढिलो आयो, बा कोहीसँग थियो कि, कसैले उसलाई हेऱ्यो कि, कोहीसँग आँखा जुदायो कि हुन्छ नि त्यस्तो टाइपको। त्यसले it depends, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति फरक चाहिँ छ। अनि जस्तो अब ढिलो आउने भन्ने कुरामा पनि उसले कसरी सोचिरहेछ, सबैले त्यस्तो नसोच्ला तर धेरै जसोको चाहिँ त्यो नै
तर यसपटक चाहिँ यो डिजिटल हिंसा भन्ने जो नारा ल्याइएको छ, यो टर्मिनोलोजी, यो डिजिटल हिंसा भनेको के हो र यो कसरी हुन्छ?
हजुर। अब कस्तो भयो भन्नुहुन्छ भने समयक्रममा मैले अघि पनि भने हाम्रो फिजिकल हिंसाको कुरा गऱ्यौँ, हामीले मानसिक हिंसाको कुराहरू गऱ्यौँ होइन, सबै कुराहरू त्यो हुँदै गयो। आर्थिक हिंसा, सेक्सुअल भाइलेन्स डरलाग्दो रूपमा आइरहेछ। यौन हिंसा केलाई भन्ने, कतिसम्मलाई भन्ने होइन, कहिलेकाहीँ भन्छ नि यौन हिंसाको परिभाषा के हो, कति मिनटसम्म यहाँहरूलाई त महिलाहरूलाई त हेर्न पनि हुँदैन अरे होइन भनेर कहिलेकाहीँ हाम्रो
7 सेकेन्ड हल्ला मचाइएको कुरो, महिलालाई 7 सेकेन्ड पनि एक टकले हेरेर बस्यो भने त्यसलाई हिंसा मानिन्छ भनेर हामीलाई सुनाएको थियो कसैले, कति सत्य हो थाहा छैन।
होइन त्यसरी तर हेर्न मिल्छ। तर तपाईँले कसरी हेरिरहनु भएको छ भन्ने कुरा हो कि तपाईँको हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले हेर्ने त्यो हुन्छ नि अब फिल कसरी गरिरहेछ अर्को मान्छेले, काउन्टर पार्टले फिल कसरी गरिरहेछ।
अघि नै यहाँले भन्नुभयो नि अब त्यो मापन हुँदैन भनेर, हेराइको पनि के मापन हुने भयो र?
हजुर, हेराइको मापन हुन्छ नि, हुन्छ नि, उसले कसरी हेरिरहेछ होइन, त्यो उसले हेरेको कुरा जस्तो भनौँ न, उसको काउन्टर पार्टले चाहिँ उसलाई एकदम कम्फर्टेबल भएको छैन होइन, उसले हेरिदिएको कारणले गर्दा उसलाई एकदम त्यो एकदम अनकम्फर्टेबल फिल गरिरहेछ, सकस जस्तो फिल गरिरहेछ भने त्यो हिंसा हो।
तर उसको निर्दोष हेराइलाई पनि उसले अनकम्फर्टेबल फिल गर्न सक्छ नि।
उसले कसरी फिल गरिरहेछ भन्ने कुरा हो,
हेराइ निर्दोष भए पनि उसलाई त्यो व्यक्ति मन परेको छैन भने त उसलाई चाहिँ असहज त लाग्छ।
असहज लाग्छ। त्यसले गर्दाखेरि त्यो यस्तो हुन्छ क्या। अब यो सेक्सुअल भाइलेन्सको एकछिन कुरा गरौँ, डिजिटल भाइलेन्समा हो है त।
हस्,
कस्तो छ भन्नुहुन्छ भने सेक्सुअल भाइलेन्सको कुरा गर्दा चाहिँ फिल गरेको कुरासँग उसले कस्तो अनुभूति गर्यो कि होइन, कसैले उसलाई हेऱ्यो होइन, हेर्दाखेरि उसले पनि फर्केर हेऱ्यो अथवा उसले पनि आँखा जुदायो होइन, I contact गरेरै कुरा गरिरहेछ। मेबी अब कहिलेकाहीँ हिँड्दै गर्दाखेरि बाटोमै पनि त्यस्तो कोही मान्छे पास भयो, कोही राम्रो लाग्न सक्छ, ह्युमन बिङ हो होइन, यसो हेऱ्यो अनि त्यसपछि उसले पनि हेऱ्यो अनि बोल्न पनि सक्छ क्या। तर उसले हेऱ्यो फेरि हेऱ्यो फेरि हेऱ्यो, त्यो उसलाई मन परिरहेको छैन भनेदेखि त्यो कुरा त बुझ्नुपर्ने कुरा हो एउटा त्यो। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यसमा कस्तो रहेछ, मैले अलिकति यसमा अनलाइन रिसर्च भन्नुहुन्छ नि आफ्नै स्टडीको लागि पनि गरेको थिएँ कि, त्यो गर्दाखेरि यसमा के देखियो भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले भनेर हुन्छौँ नि, यसले त यस्तो भन्यो मलाई, यस्तो नजिकको मान्छेले मलाई यस्तो गर्ने सोचेको हुँदैन नि त होइन।
एकदम।
पहिला पहिला इन पर्सन भन्थ्यो कतिले, आजभोलि त्यही कुरा डिजिटल होइन, हाम्रो चाहिँ नि इनबक्समा गएर मेसेज आउँछ, भेटुन्जेलसम्म केही छैन, अलिकति पर गइसकेपछि you're looking beautiful होइन, गजब थियो होइन, I wanted to say something, यस्तो यस्तो टाइपको कुराहरू आउँछ नि त। अनि त्यो कुराहरू हुन्छ। अब कस्तो भइदिन्छ भन्नुहुन्छ भने त्यो कुरालाई कसरी लियो त उसले भन्ने खालको कुरा हो कि उसले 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 गुड फिल गरिरहेको छैन भनेदेखि उसले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरिरहेको छैन भने त्यो चाहिँ भाइलेन्स नै हो कि उसले त्यो कुरा जो काउन्टर पार्टले चाहिँ बुझ्नुपर्ने हुन्छ कि। अब यसमा मैले अघि रिसर्चको कुरा गरिरहेको थिएँ, त्यसमा चाहिँ बाहिर चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने कतिपय देशमा चाहिँ कसरी लिँदो रहेछ भने यसलाई हामी चाहिँ त्यस्तो त्यो लेभलमा हामी पुगिसकेको छैनौँ होइन। जस्तो कसैले मन पराउन चाहिँ पायो होइन, मन पराउन चाहिँ पायो, किनभने ऊ प्रस्ताव गर्न पनि पायो, उसले म तिमीलाई प्रेम गर्छु, I love you भन्न पनि पायो, म तिमीलाई बिहा गर्न चाहन्छु भन्न पनि पायो। तर कस्तो छ भन्दाखेरि तर उसको पनि त क्राइटेरिया बिहा नभएको केटा हुन पऱ्यो होइन, त्यो I love you पनि कति बेला भन्ने कुराहरू होला, आफ्नो त्यसको दायराहरू सीमितताहरू छ होइन। तर के हुन्छ भन्दाखेरि एक केटाले प्रस्ताव गर्यो अनि त्यसपछि केटीले चाहिँ डिनाइ गर्यो भने उसले दोहोऱ्याएर गर्न चाहिँ पाएन क्या, एकपल्ट गर्नलाई चाहिँ त्यो भाइलेन्स भएन। त्यस्तो स्टडीहरूमा पनि देखायो।
तर यसो पटक पनि यस्तो पनि छ, पहिलो पटकमा महिलाहरूले प्रस्ताव स्वीकार गर्दैनन्, पटक पटक प्रयास गर्यो भने उनीहरूमा दया पलाउँछ, माया पलाउँछ र त्यसपछि एक्सेप्ट गर्छन्।
यस्तो त्यो अर्कै परिभाषा भयो हेर्नु होइन होइन हो।
यो त फिल्ममा पनि हेर्न पाइन्छ, सिनेमामा पनि पाइन्छ, नोभलमा पनि पाइन्छ, होइन?
त्यसैले यस्ता खालका हाम्रा न्यारेटिभहरू
यो एउटा रियालिटी पनि हो। थुप्रै मान्छेहरूको जीवन कथाहरू पढ्दाखेरि पनि देखिन्छ कि पहिलो पटकको प्रयासमा असफल भयो, दोस्रो पटकमा असफल भयो, तेस्रो पटक जब गुलाबको फुल लगेर प्रस्ताव राख्यो त्यसपछि उनी पग्लिन्, त्यसपछि हामी बिहे गऱ्यौँ।
हजुर
यो थुप्रै सफल मान्छेहरूको जीवन कथा पनि छ नि यो।
न्यारेटिभ चेन्ज गर्न एकदमै जरुरी छ। त्यति बेला त्यस्तै थियो होइन। अब आजभोलिको उसमा चाहिँ
अब सुरुमै चाहिँ उसले चाहिँ डिनाइ गरिदियो भन्दैमा त्यसपछि प्रयासै नगर्ने, दोस्रो पटक प्रयास गर्यो भने त्यो चाहिँ भाइलेन्स हुने।
उसले फिल गरिरहेछ भने चाहिँ त्यो भाइलेन्स हो। अब हामी अलिकति डिजिटल भाइलेन्स जुन अहिले जुन प्रश्न गर्नुभएको थियो यहाँले होइन, त्यतातिर जाउँ।
एकदम ठिक छ।
डिजिटल भाइलेन्स चाहिँ अहिले कस्तो भइदियो भने अहिले मैले जति पनि कुरा गरेँ नि, सेक्सुअल भाइलेन्स, मनोवैज्ञानिक यो साइकोलोजिकल भाइलेन्स, फिजिकल भाइलेन्स अनि त्यसपछि इकोनोमिक भाइलेन्स, यो सबै कुराहरू चाहिँ अब मोबाइलबाट हुन थाल्यो कि एकै ठाउँमा मोबाइल भनेको डिजिटल हुन थाल्यो होइन। अघि यहाँले के एकदम राम्रो प्रश्न गर्नुभएको थियो कि मलाई, त्यो चाहिँ के छ भन्नुहुन्छ भने डिजिटल भाइलेन्स भनेको के हो भनेर भन्नुभयो होइन। डिजिटल भाइलेन्स र अनलाइन भाइलेन्सलाई हामीले के अरे हामीले चाहिँ फरक तरिकाले हेर्नुपर्छ है। हामी डिजिटल भाइलेन्स भनेर आउँछौँ सबैतिर डिजिटल र अनलाइन। डिजिटल भनेर चाहिँ हाम्रो डिभाइसेसबाट हुने भयो होइन। अब अनलाइन भनेको चाहिँ इन्टरनेट जोडिनुपर्छ के त्यसमा। जस्तो यहाँले चाहिँ अब यहाँलाई कसैले भाइलेन्स गर्यो अथवा कुनै केस पऱ्यो भनौँ न, आजभोलि त इकोनोमिक भाइलेन्सको कुराहरू जुन छ नि, सबै कुरा आजभोलि चाहिँ के भइदियो भन्दाखेरि अनलाइनबाट हुन थाल्यो कि। पैसाको चोरी पनि अनलाइनबाट हुन थाल्यो होइन, ब्याङ्कबाट जान्छ नि त, कतिको कतिको लाखौँ लाख गएको छ हाम्रो यो होइन, कनेक्ट आइपिएस युज गरेर कतिको गएको छ होइन, स्क्याम भयो।
स्क्याम स्क्याम।
सेक्सुअल भाइलेन्स पनि आजभोलि इन पर्सनभन्दा बढी अनलाइनै हुन्छ, किनभने अगाडि बस्दाखेरि भन्न नसकेको कुरा पनि त्यहाँनिर गर अनि के के भनिदिने होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने धेरै कुराहरू अब फिजिकल भाइलेन्सको कारण पनि अनलाइन भाइलेन्स बन्दै गएको छ क्या। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब अनलाइन भाइलेन्स र यो डिजिटल भाइलेन्सको कुरा गर्दाखेरि अब मैले अघि भन्दै थिएँ, यहाँ चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोमा अहिले जानुभयो भने एसएमएस कसैले गरेर त्यो यहाँले भाइलेन्स फिल गर्नुभयो भने त्यो उहाँहरूले हेर्नुहुन्न कि, किनभने त्यहाँ एसएमएस गर्नमा त इन्टरनेट जोडिएको छैन नि त।
होइन। अनलाइन भाइलेन्स हुनको लागि चाहिँ भाइलेन्सको परिभाषाभित्र चाहिँ इन्टरनेट जोडिएको कुराहरू हुनपर्छ होइन। त्यो भइसकेपछि
मुख्यतः अझ त्यो सामाजिक सञ्जालका माध्यमबाट,
धेरै जसो सामाजिक सञ्जालै पर्छ होइन। यसमा अब सामाजिक सञ्जालको कुरा गर्दाखेरि अब अहिले कस्तो छ त भन्दाखेरि सबैभन्दा बढी प्रयोग चाहिँ फेसबुकको छ हाम्रो, र भाइलेन्स हुने माध्यम पनि अहिले फेसबुकै बनेको छ होइन।
फेसबुक मेसेन्जर,
अनि अर्को त्यस पछाडि अरू कुराहरू छ होइन, त्यसपछि अरू अरू पनि माध्यमहरू छन् नि त, अरू कति
जे होस् कुराकानी गर्ने माध्यमहरू जे जे छन् अनलाइनका माध्यमबाट प्रविधि जोडिएका चिजहरू, त्यसमा चाहिँ अनुहार हेर्नु परेन, फेस टु फेस भएन, अथवा त्यो यदि त्यो भिडियो च्याट गर्यो भने हुने भयो, नत्र टेक्स्ट लेखेर
सोसियल मिडिया, हजुर, प्रविधि जोडिएका कुराहरू, हजुर हजुर, टेक्स्ट लेखेर भयो, धेरै जसो चाहिँ त्यो छ होइन। अर्को चाहिँ धम्क्याउने कुराहरू छन् होइन। जस्तो अहिले चाहिँ के छ भन्नुहुन्छ भने विगत एक वर्षमा 19,000 भन्दा बढी केसहरू चाहिँ नि साइबर ब्युरोमा हाम्रो दर्ता भएको छ, नेपालकै कुरा गरिरहेको छु मैले होइन, नेपालमा।
नेपालमा।
र त्यो 19,000 भन्दा बढीको चाहिँ कतिले चाहिँ बुलिङको कुराहरू छ होइन, ह्यारेसमेन्ट छ सबभन्दा बढी, बुलिङ ह्यारेसमेन्ट 1800 भन्दा बढी छ, 1801 जस्तो लाग्छ मलाई डेटाको हिसाबले गर्दाखेरि होइन। र 1026वटामा चाहिँ नि अलिकति क्रिमिनल खालका घटनाहरू नेपाल पुलिसको तथ्याङ्क हो यो होइन। र अर्को चाहिँ के छ भने चाहिँ हेट स्पिचको प्रयोग पनि भएको छ, जसले चाहिँ एकदम घृणास्पद अभिव्यक्तिहरू दिने के, त्यो हेट स्पिच भनेको पनि हाम्रो लागि अहिले ठुलो इस्यु हो, जुन कुरा चाहिँ हाम्रो मुद्दा बन्न सकिरहेको छैन। हाम्रो के भन्छ भने हाम्रो त के भयो त, फ्रिडम अफ एक्सप्रेसन छ, हामीले त जे बोल्दा पनि हुन्छ भने जस्तो छ नि, जे पनि बोल्न चाहिँ पाइँदैन।
हो नि, त्यो त यो त बाजियो नि होइन। एकातर्फ हामी चाहिँ यो सामाजिक सञ्जालको माध्यमबाट विद्युतीय सामग्रीहरू प्रयोग गरेर कुराकानी गर्दा केही भयो भने त्यसलाई भाइलेन्सको रूपमा पनि लगिदिने, अर्कोतर्फ फ्रिडम अफ स्पिच पनि भन्ने, वाक स्वतन्त्रताको हामी वकालत पनि गर्ने, यो आपसमा बाजिएन।
हजुर, वकालत मात्रै नभएर वाक स्वतन्त्रता भनेको चाहिँ हाम्रो जुन फ्रिडम अफ एक्सप्रेसनको कुरा छ त्यो चाहिँ हाम्रो संवैधानिक अधिकार हो होइन, हाम्रो संविधानमै लेखेको छ कि होइन वाक स्वतन्त्रताको कुरा, अनि यो फ्रिडम अफ स्पिचको कुरा, फ्रिडम अफ एक्सप्रेसनको कुरा। तर यसका त सीमाहरू छन् कि, फ्रिडम अफ एक्सप्रेसनको पनि एउटा सीमा छ। फ्रिडम भन्ने कुरा जहिले पनि रेस्पोन्सिबिलिटीसँग जोडिएर आउँछ, त्यसको उत्तरदायित्व होइन, त्यसको चाहिँ नि आफूले बोलेको कुराप्रतिको एउटा जवाफदेहिता त्यो सँगै जोडिएर आउँछ। र हेट स्पिच भनेर चाहिँ नि घृणास्पद अभिव्यक्ति हो होइन, जसले चाहिँ नि मान्छेलाई चोट पुर्याउँछ। र घृणास्पद अभिव्यक्ति चाहिँ कस्तो मान्छेमाथि बढी हुन्छ भन्दाखेरि मार्जिनलाइज कम्युनिटीमा होइन, महिलाहरूमा, दलितहरूमा, अब यस्तोहरूमा चाहिँ, अनि अपाङ्गता भएको मान्छेहरूमा हामीले फ्याट्ट फ्याट्ट कतिपय कुराहरू होइन भनिदिरहेको हुन्छ, जुन कुरा चाहिँ हेट स्पिच हो। र त्यो मात्रै होइन, आजभोलि पोलिटिकल लेभलमा पनि हेट स्पिच चाहिँ असाध्यै धेरै बढिरहेको छ, यहाँहरूले देखिरहनु भएकै छ होइन। एउटा सानो सानो कुरामा पनि यति धेरै जे पनि भन्ने ठुल्ठुलै अब भनौँ न पोजिसनमै भएको मान्छेहरूलाई पनि एकदमै त्यो लेभलको भन्न पाइन्छ कि पाइँदैन होइन। त्यो चाहिँ एउटा त्यो फ्रिडम अफ स्पिचको जुन लिमिटेसन छ नि हाम्रो, त्यसको पनि त सीमाहरू छ नि त होइन। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ छुट्याएर हेर्न पर्ने हुन्छ। र हेट स्पिचको पनि अहिले चाहिँ नि 495 जस्तो लाग्छ मलाई, त्यति चाहिँ मुद्दा दर्ता भएको छ होइन, भनेको झन्डै 500 जति। अर्को चाहिँ के छ भन्नुहुन्छ भने सेक्सटिङ भन्छ क्या, त्यो चाहिँ टेक्स्ट गर्ने हुन्छ नि, ए मैले डिजिटल भाइलेन्सको प्रकारहरूको कुरा गरिरहेको छु है। जस्तो हामीले चाहिँ मोबाइलमा एसएमएस गर्छौँ, त्यसलाई टेक्स्ट भन्यो होइन, त्यही एसएमएसहरूमा अथवा त्यो त्यस्तो खालकोमा चाहिँ नि हामीले सेक्सुअल टाइपका कुराहरू हुन्छन् नि होइन, त्यस्तो खालको कुरा गऱ्यो भने त्यसलाई सेक्सटिङ भन्छ क्या।
केही टेक्स्ट पठायौँ, केही इमोजी पठायौँ, केही सिम्बोलहरू,
हजुर, सिम्बोलहरू पठाउने होइन, त्यस्तो पनि एकदम धेरै बढेको छ। उसले कसरी लिन्छ त भनेर विचार गर्नको लागि पनि कति कुराहरू त्यस्तो छ नि त होइन। हाम्रो नजिकै मान्छेहरूले पनि हुनसक्छ, त्यो टाढाको मान्छे पनि हुनसक्छ होइन।
उसले सहज रूपमा लियो भने त्यो भाइलेन्स भएन, यदि उसले त्यसमा अप्ठ्यारो जनायो भने त्यो भाइलेन्स भयो।
त्यो सहज रूपमा लियो भने भाइलेन्स भयो, त्यो भाइलेन्स भयो, त्यो अनुभूतिको कुरा हो, उसले कसरी फिल गरिरहेछ भन्ने कुरा, त्यो चाहिँ हामीले बुझ्नु नै पर्छ।
तर त्यो कुरो सार्वजनिक हुनुको निम्ति उसले चाहिँ त्यो मुद्दै दर्ता गर्नु पर्यो कि चाहिँ सार्वजनिक रूपमा खोल्नु पर्यो,
मुद्दै दर्ता गर्नु पर्यो। र पहिला त एकैपल्ट त मान्छे मुद्दा दर्तासम्म जाँदैन हेर्नु होइन, पहिला त उसले डिनाइ गर्छ होइन, सम्झाउँछ, मलाई त्यस्तो कुराहरू मन पर्दैन भन्छ, के के छ नि त।
सम्झाउँछ।
तपाईँ आत्महत्यासम्म पनि भएको छ क्या अहिले यो डिजिटल भाइलेन्सको कारणले।
अति भयो भने
नेपाल प्रहरीको तथ्याङ्कमा 10 जना मान्छेहरू चाहिँ यही कारणले गर्दाखेरि, यस्तो कारणले आत्महत्या, किन भन्दाखेरि महिलाहरूले।
महिलाहरू 10 जना महिलाले
हजुर, अनि त्यसमा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने अब फोटोहरू भिडियोहरू होइन, यस्तो यस्तो कारणले त्यो साइकोलोजिकल कुराहरूले अब धेरै चाहिँ तथ्याङ्कले त्यही भन्छ है, पुरुषहरू पनि पीडित छन्,
यो हिंसा गर्ने त पुरुष मात्रै हो कि भन्ने जस्तो देखिन थाल्यो। पुरुषहरू पीडित हुँदैन, महिलाबाट पुरुषहरू पीडित भएको अथवा महिलाबाट पुरुषमाथि हिंसा भएको त्यस्तो देख्नु भएको छ कि छैन?
त्यस्तो घटनाहरू पनि छन्। अब हामीले देखेर मात्रै हुँदैन होइन, हामीले तथ्याङ्कले पनि बोल्न पर्ने हुन्छ। र कतिपय कुराहरू चाहिँ अब थ्रेट भाइलेन्सका कुराहरू होइन, अनि त्यसपछि इमेज मर्फिङ भन्छ नि, त्यो चाहिँ इमेज मिसमास गरेर त्यो गर्ने के, त्यो त्यस्तो खालका कुराहरू, यस्तो भाइलेन्सको प्रकारहरू चाहिँ हाम्रो यस्तो छ। अब यसमा तपाईँको प्रश्नमा चाहिँ त्यो हजुर त्यस्तो पनि छ होइन।
टाउको जोड्दैन, खुट्टा जोड्ने,
अब अहिले चाहिँ यसमा को मान्छे त भन्ने खालको कस्तो भयो भने हामीले पनि एउटा रिसर्च गरेका थियौँ कि यो मिडिया ग्रुप म्यागमा जुन त्यो संस्थाले हामीले गर्दाखेरि चाहिँ कस्तो देखिएको थियो भने हामीले चाहिँ इन्ट्रेस्टिङ के भने महिला पत्रकारमाथि अनलाइन भाइलेन्स छ कि छैन त भनेर गरेका थियौँ कि।
ए, इन्ट्रेस्टिङ रहेछ।
88%, 88% महिला पत्रकारहरूले के भन्नुभयो भने जो हाम्रो सहभागी हुनुहुन्थ्यो होइन रिसर्चमा, म पनि त्यो रिसर्चमा सहभागी थिएँ, 500 जनाको बिचमा गर्दाखेरि चाहिँ 88%ले कुनै न कुनै रूपमा त्यो भाइलेन्स भोगेको छु। कस्तो मान्छेबाट त भन्दाखेरि न्युज सोर्सबाट, आफ्नै सबभन्दा पहिला त आफ्नै कलिगहरूबाट, आफ्नै, त्यस पछाडि कलिगहरू मिडियाकै मान्छेहरू तर बाहिरको कलिगहरू, त्यस पछाडि न्युज सोर्स, यस्तो यस्तो यो चाहिँ हाम्रो सेक्टरको कुरा भयो। पोलिटिकल हेऱ्यो भने पोलिटिक्समा त्यस्तै छ
आफ्नै कलिङ र न्युज सोर्स,
बाट पनि है। अनि त्यस पछाडि अनि त्यसपछि अरू कुराहरू छ होइन। अनि अर्को चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब हामीले पोलिटिक्समा
त्यो कस्तो प्रकारको भाइलेन्स थियो त्यो जो भन्नुभयो नि, सहकर्मीहरूले गर्ने र आफ्नो समाचारको स्रोतले जो हिंसा गर्यो भन्नुभयो नि, त्यो कस्तो प्रकारको थियो?
धेरै जसो चाहिँ धेरै, हजुर उदाहरणै दिन्छु म, एउटा उदाहरणै दिन्छु है।
एकदम
कस्तो भने धेरै जसो अलिकति सेक्सुअल भाइलेन्स नै बढी थियो होइन। त्यो चाहिँ कस्तो त्यसैले हामीले सेक्सुअल भाइलेन्सको परिभाषाभित्र राख्न मिल्ने कुराहरू थिए। जस्तो एकजना यहाँले पनि मैले पनि चिन्ने मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ एकजना बहिनीलाई के गर्नुभयो भने धेरै पछि उहाँको दिउँसो भेट भएर रहेछ, धेरै पछि भेट भयो, आज खुसी लाग्यो यसो। अनि उसले के भन्छ, दाइ मलाई त्यो त मैले उनी हेरेँ कि टेक्स्ट नै हेरेँ, त्यो चाहिँ नि यो मेसेन्जर मार्फत गर्नुभएको थियो उहाँले, दाइ मलाई पनि धेरै खुसी लाग्यो भन्छ क्या बहिनीले होइन। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ भने यसो भेटौँ न कफी सफी खाउँ, आजभोलि त कफी चिया खाने भन्ने पनि एकदम धेरै रहेछ क्या यस्तो भाषामा क्या कफी। अनि हाम्रो साथीहरूले के भन्छ भने कफी हजुर होइन त, तर शिष्टाचार भन्ने कि अब कफी पनि भेज र नन भेज हुन थाल्यो भन्छ क्या आजभोलि।
त्यो एउटा शिष्टाचारमै पर्यो।
राम्रो इन्टेन्सनले अफर कफीको अफर भयो भने चाहिँ भेज कफी भयो होइन, इन्टेन्सन खराब छ भने चाहिँ नन भेज भयो भन्दै हामी यसै जिस्किरहेको हुन्छ। यो चाहिँ जोकको कुरा भयो होइन। उहाँले के भन्यो त भने भन्नुभयो भने अब जाउँ यसो भेटौँ न कफी सफी खाउँ, अनि हुन्छ दाइ भन्यो क्या उसले, त्यो चाहिँ हुन्छ दाइ भनेर, नगरकोट जाने कि धुलीखेल जाने भनेर उहाँले लेख्नु, कफी खान नगरकोट धुलीखेल जानुपर्छ त। अनि त्यो भइसकेपछि उसलाई एकदम दाइ मैले यस्तो सोचेकै थिइनँ, हजुरले मलाई यस्तो भन्नुहुन्छ भनेर मलाई कस्तो नरमाइलो लाग्यो भनेर उसले लेखाएको छ क्या तल। अनि लेखेपछि अनि उहाँले 13-14 मिनट सोच्नु भएको छ, किनभने उसले त भनिसक्यो, अब भोलि त त्यो स्क्रिनसट राख्न सक्छ होइन, उसले त अलिकति त्यस्तो कुराहरू लेखाएको छ, तपाईँ जस्तो मान्छेले यस्तो भन्ने भनेर लेखाएको छ क्या तल। त्यो भइसकेपछि उहाँले 13-14 मिनट सोचेर उहाँले के लेख्नुहुन्छ तल भने, है लाटी तिमी र म मात्रै जाने भने हो र अरू पनि जाने, तिमीले त ठाउँ रोज पो भनेको त मैले त भन्नुभएको छ कि।
ए, मिलायो मिलायो।
यस्तो खालका मिलायो होइन, यस्तो खालका कुराहरू जुन चाहिँ नि अब सोचेकै हुँदैन नि त, कस्तो नजिकै मान्छेहरूबाट भइरहेको हुन्छ यो लेभलका कहिलेकाहीँ। अनि न्युज सोर्सहरूबाट पनि अनि त्यो हुन्छ नि, तपाईँ त जस्तो टेलिभिजनको पर्सनालिटिजहरूलाई पनि तपाईँलाई त टेलिभिजनमा भन्दा त इन पर्सन राम्रो हुनुहुँदैछ, यस्तो यस्तो खालका कुराहरू के अब त्यसरी बुझ्नुपर्ने हुन्छ।
आशय मात्रै पनि खराब देखियो भने त्यसले हिंसाको रूप लिने भयो, आशय मात्रै पनि।
साइकोलोजिकल हिंसा भन्छ यसलाई चाहिँ, हिंसाका पनि प्रकारहरू हुन्छन् अघि मैले भने फरक फरक कुराहरू बुझ्छौँ, तर साइकोलोजिकल र मेन्टल भाइलेन्स पनि एकदमै धेरै छ।
न त हिंसा भन्ने बित्तिकै त हामी बाई फोर्स फिजिकल्ली बुझ्छौँ नि,
र अर्को कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, र यो बढ्दो मात्रामा छ क्या अहिलेको त, अहिलेको अनि एकदमै कहिलेकाहीँ चाहिँ जस्तो भनौँ न पब्लिक पर्सनालिटी यहाँ पनि हुनुहुन्छ, म पनि छु होइन, कसैले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि अब हामीलाई नै पनि के कहिलेकाहीँ हुन्छ नि, ओहो तपाईँलाई यस्तो लाग्यो राम्रै भन्नुन्जेलसम्म त ठिकै छ होइन, त्यस पछाडि एकदम त्यो धेरै कुराहरू आज भन्यो भोलि भन्यो त्यो बढाइ चढाइ मात्रै पनि होइन कि।
बढाइ चढाइ।
अनि अब तपाईँले मलाई अलिकति फरकै सोच्नु भएको जस्तो लाग्यो, किन तपाईँले यस्तो भनेर भन्दा भन्दै पनि लेख्दा लेख्दै पनि त्यस पछाडि तपाईँले यस्तो यस्तो खालको कुरा चाहिँ तपाईँले नगर्नुहोस् है भन्दा भन्दै पनि फेरि पनि कहिले के लेख्ने कहिले के लेख्ने, उहाँहरूलाई के थाहा छैन भने त्यो त्यस्तो लेख्नेले पनि उसलाई मन परिरहेको छैन भने मैले किन कन्टिन्यू यो कुराले गरिरहेको छु भन्ने खालको कुरा त त्यो त आफूले सम्झिनु पऱ्यो नि त होइन, र त्यो सम्झाइ चाहिँ भइरहेको छैन। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने यसमा एकदमै डरलाग्दो कुरा चाहिँ हाम्रो जस्तो हामी जस्तो ठाउँमा चाहिँ कहाँ गएर के गर्ने भन्ने खालको हाम्रो मेकानिजमै छैन कि, हाम्रो कानुन छैन। हेर्नुहोस् है, हाम्रो साइबरसँग सम्बन्धित कानुन छैन, हाम्रो चाहिँ नि इलेक्ट्रोनिक यो ट्रान्ज्याक्सन एक्ट छ नि, विद्युतीय कारोबार ऐनबाट हामीले काम चलाइरहेछौँ वर्षौँदेखि, कानुनको कुरा भयो होइन। हाम्रो चाहिँ न त सोसियल मिडिया रेगुलेसनको कुराहरू आउन सक्यो, सबैले उजुरी अनि उजुरी नगर्दा पनि एकदमै उजुरी नगर्ने मान्छेको सङ्ख्या कति होला भन्नु न, उजुरी नगर्दा नगर्दा यस्तो अवस्थामा त 19,000
फेरि सबैले उजुरी गर्छन् भन्ने पनि छैन, उजुरी नगरेसम्म त त्यो त दबिएर बस्ने भयो, उसले सहेरै बस्नुपर्ने भयो। त्यो मान्छेले अब आफ्नो सामाजिक एउटा प्रतिष्ठाको कुरा हुन्छ, उसको उजुरी गर्दाखेरि त उसको त एक्सपोज हुने भयो, आफूमाथि थुप्रै प्रश्नहरू आउलान् भनेर पनि कतिपय मान्छेहरू सहेर बस्छन्।
र त्यो गरिरहेको कतिपयले त्यसरी सहन्छन्, कसैले ए भयो यो लफडामा को लागिरहन्छ भनेर पनि गर्छ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि तर अहिले चाहिँ मान्छेहरू बोल्न थालेको छ, एटलिस्ट साइबर ब्युरोसम्म जान थालेको छ होइन, र कतिपय कुराहरूमा चाहिँ भन्न पनि थालेको छ, मलाई यो यो मान्छेले यस्तो गर्यो भनेर हाम्रो कति हिरोइनहरूले त एक्सपोज पनि गर्नुभयो नि त यस बिचमा होइन, त्यो मान्छेलाई यसको त्यसपछि अलिकति डर पनि भयो। म चाहिँ के भन्छु भने हामी सुध्रिन एकदमै जरुरी छ, सभ्य हुन एकदमै जरुरी छ, समय फरक छ होइन।
अब यो तपाईँका अनुभव अरू पनि सुनौ। तपाईँ त देश विदेश विभिन्न ठाउँमा घुम्नुभएको, नेपालको गाउँ सहर हरेक ठाउँमा कुना कुना तपाईँ पुगेर अध्ययन अनुसन्धान गर्नुभएको छ, पीडितहरूसँग भेट्नु भएको छ, कुरा गर्नुभएको छ, उनीहरूको मर्काहरू बुझ्नु भएको छ होइन।
भेटेको छु।
यो जहिले पनि यो पुरुषबाट महिलाहरू पीडितको कहानी हामीले सुन्यौँ र यसमा सत्यता पनि छ, त्यसलाई हामी डिनाइ गर्दैनौँ। तर महिलाबाट पीडित भएका पुरुषहरूको बारेमा तपाईँले कति थाहा पाउनु भएको छ?
नभएको चाहिँ होइन, होइन। अब आजभोलि धेरै जसो कस्तो छ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले आर्थिक हिंसाको रूपमा लिनुपर्ने हुन्छ, होइन। कतिपय अवस्थामा चाहिँ अब अलिकति मेन्टल भाइलेन्स नै भनौँ, अब रिलेसनसिपमा पनि अलिक प्रब्लमहरू बढ्दैछ, होइन। रिलेसनसिपमा त्यो समस्यालाई हामीले कसरी लिने भन्ने कुरा हो। आर्थिक हिंसाको कुरा गर्दाखेरि अब त्यही हो, बाहिरबाट कमाए धेरै जस्तो कुरा त यही नै छ, होइन, कमाएर ल्याएको पैसा पनि छैन, पछि गएर त्यो एउटा नभएको चाहिँ होइन, त्यस्तो घटनाहरू पनि छ, होइन।
ब्ल्याकमेल गरेको पनि प्रशस्त भेटिन्छ, जो आर्थिकसँग यहाँले जोड्नुभयो नि।
अब ब्ल्याकमेलिङ गर्ने इन्भाइरोमेन्ट कसरी बन्यो भन्ने कुरातिर पनि जानुपर्ने रहेछ, होइन। जसरी हामीले
आज यो मान्छेसँग सम्बन्ध राख्यो, 6 महिनापछि अर्कोसँग, अब यो भन्दाखेरि अपमानजनक अब अभिव्यक्ति दियो भन्ने आउला, तर हाम्रो समाजको रियालिटी एउटा यो पनि हो नि।
एकदमै समाजकै रियालिटी चाहिँ म यसलाई भन्दिनँ, तर केही घटनाहरू चाहिँ छन्, होइन। त्यो थोरै घटनाहरूलाई हामीले जनरलाइज चाहिँ गर्न मिल्दैन, तर नभएको चाहिँ होइन। यस्तो बेलामा त्यस्तो महिलाहरूले पनि सचेत हुन जरुरी छ, उहाँहरूले पनि कानुन के छ भन्ने बुझ्न जरुरी छ, उहाँहरूले पनि एटिच्युड सुधार गर्न जरुरी छ, होइन। त्यो चाहिँ यस्तो कुराहरू चाहिँ पुरुषमा मात्रै लागु हुन्छ भन्ने छैन।
तर हामी कहाँ त यो मामिलामा महिला मैत्री कानुन छ नि, होइन?
महिला मैत्री कानुन हुँदैमा अपराधै गरेको छ भने त महिलाले पनि त कहाँ उन्मुक्ति पाउँछ त? पाउँदैन नि त। महिला मैत्री कानुन त के कुरामा छ भन्दाखेरि त्यस्तो धेरै कुरामा हामीले जति सोध्छौँ नि त्यति धेरै पनि छैन।
तर यस्तो पनि छ, यो बडा अचम्म, केही महिलाहरू यहाँले पनि चिन्नुहुन्छ, देख्नुहुन्छ, केही महिलाहरू मलाई फलानु व्यक्तिले शोषण गर्यो, मलाई दमन गर्यो, मेरो जीवन बर्बाद गर्यो भनेर चिच्याउँदै हिँडेका छन्, पत्रकार सम्मेलन गर्दै हिँडेका छन्, मिडियामा अन्तर्वार्ता दिँदै हिँडेका छन्, तर ती महिलाले न्याय पाएका छैनन् र उसले जुन व्यक्तिलाई आरोप लगाइरहेको छ प्रमाणसहित, ती व्यक्तिहरूलाई कानुनले पनि समातेको छैन।
अपराधबाटै उन्मुक्ति दिने खालको चाहिँ कानुन छैन।
यो चाहिँ फेरि के हो?
अब यसमा चाहिँ डिपली इन्भेस्टिगेसन हुनुपर्छ भन्छु म यस्ता खालका घटनाहरूमा, होइन। यदि महिला दोषी छ भने महिलाहरू पनि त यदि अपराधिकै घटना उहाँहरूबाट भएको छ भने, होइन, हाम्रो जति पनि हाम्रा नीति नियमहरू छन्,
अनि स्वयं महिलाले म पीडित हुँ भनिरहेछ, उसले पीडक पनि देखाइरहेको छ, प्रमाणहरू पनि पेश गरिएको छ,
होइन, मैले बुझेँ, होइन, त्यो कुराको इन्भेस्टिगेसन त हुनै पर्यो क्या। यदि पुरुष पीडित, पुरुष त्यसबाट चाहिँ दोषी छ भने उमाथि कारवाही त हुनै पर्यो, होइन।
नै अनुसन्धान भएको छैन नि त।
तर हामीहरूको यहाँले भन्नुभएको कुरा मैले केही अन्दाज पनि हेर्न पनि, होइन, हामीलाई थाहा पनि छ, पब्लिक लाइफमै भएको मान्छेहरू हुनुहुन्छ, नभएको होइन।
यस्ता घटना किन हुन्छ? थुप्रै देखाएको छु मैले। अवश्य
तर त्यो कुरा चाहिँ अनुसन्धान चाहिँ हुनैपर्छ। एउटा त्यो सधैँभरि त्यो हुन्छ नि रोएर कराएर हिँड्ने वातावरण चाहिँ बन्नुहुन्न कि देशमा, मलाई चाहिँ त्यस्तो लाग्छ।
नै अनुसन्धान गर्ने कसले? उनीहरू त त्यसको माग गरिरहेका छन्, राज्यले समेत गरेको पाइँदैन।
अनुसन्धान गर्ने त हाम्रो निकायहरू त छ नि त, हाम्रो निकायहरू त छ नि त अनुसन्धान गर्ने, होइन।
नै किन गर्दैनन् तिनीहरू?
नेपाल अब किन गर्दैन भन्ने कुरा
कि यहाँ पावरको एक्सर्साइज हो?
हामीले राज्यमाथि पनि प्रश्न त गर्नु पर्यो, किन गरिराखेको छैन त भन्ने खालका कुराहरू, होइन। र यहाँले अघि भन्नुभएको जस्तो एकदम थोरै केही घटनाहरू जसले चाहिँ त्यस्तो कुराहरूलाई सामान्यीकरण पनि गर्न भएन। र अहिलेको यो डिजिटल हिंसाको कुरा गर्दा चाहिँ अलिकति हाम्रो डरलाग्दो रूप चाहिँ लिइरहेको छ। र म अघि भन्दै थिएँ, एउटा कस्तो छ भन्नुहुन्छ भने कहीँ गएर रुने ठाउँ पनि छैन क्या हामी कहाँ। भोलि कोही मान्छे डिजिटल भाइलेन्समा पऱ्यो, फिजिकल भाइलेन्स, मेन्टल भाइलेन्सको आजभोलि सेल्टरहरू छ, होइन, गएर कुराकानी गर्न ठाउँहरू छ। अहिले आफ्नो कुराहरू राखेर, होइन, काहीँ केही भइहाल्यो भने पनि गएर त्यस्तो छ कि जे होस्, नहुनुभन्दा सबैतिर छ भन्दिनँ म। तर यो डिजिटल भाइलेन्स, अनलाइन भाइलेन्सलाई सम्बोधन गर्नको लागि हामीसँग एउटा कानुनको अभाव छ, जुन कुरा हामीले गर्नै पर्नेछ, होइन। अब संसद छैन अहिले, हेर्नुहोस् है, त्योभन्दा अगाडि पनि धेरै धेरै उसको पालामा भएको हो। पहिला रेखा शर्मा मन्त्रीज्यू हुँदाखेरि पनि कोसिस भयो, त्यो आउन आउने लागिसकेको थियो, आउन सकेन। त्योभन्दा अगाडि पनि पहिलोपल्ट इन्फर्मेसन टेक्नोलोजी एक्ट भनेर सूचना प्रविधि विधेयक भनेर गोकुल बास्कोटाको पालामा आयो, होइन। तर त्यति बेला पनि कन्ट्रोभर्सियल भयो अलिकति, यो सजायहरूको विषयमा अलिकति धेरै धेरै सजायहरू थियो। यस्तो यस्तो कारणले गर्दाखेरि त्यो कुनै न कुनै रूपको कन्ट्रोभर्सी आउने अनि कानुन नआउने। नेपाल प्रहरीमा गएर अहिले यहाँले सोध्नुभयो भने सबैभन्दा तपाईँहरूलाई अहिले के चाहियो भन्दा कानुन चाहियो नै भन्नुहुन्छ उहाँहरूले, किनभने हाम्रो त त्यस्तो कानुन त छैन अहिलेसम्म। हामीले अर्कै कारणले, सुन्नु न, अर्कै कारणले चाहिँ नि अर्कै कामको लागि ल्याएको कानुनलाई अहिले प्रयोग गरिरहेको अवस्था चाहिँ छ, होइन।
कस्तो प्रकारको कानुन बनाउँदा ठिक हुन्छ?
होइन, कानुनमा त अब धेरै कुराहरू हामीले गर्नु छ, होइन। सोसियल मिडियाको कानुनहरू ड्राफ्ट भएको पनि छ, मतलब हुन्छ नि विधेयकहरू ड्राफ्ट भएको पनि छ, सोसियल मिडियाको रेगुलेसनको कुराहरू पनि छ। हामीले कसरी कतिसम्मलाई रेगुलेसन गर्ने, रेगुलेट गर्ने, होइन, कतिलाई नगर्ने। सबैभन्दा ठुलो कुरो त यसमा सेल्फ रेगुलेसनै हो। हेर्नुहोस् है, हामी आफै,
अब डिजिटल भाइलेन्सको एउटा डरलाग्दो कुरो, जस्तो अब अहिले सामान्य रूपमा गलत इन्टेन्सन नराखेर पनि टेक्स्ट गरिएको, म्यासेज गरिएको, कुराकानी भएको हुनसक्छ।
हजुर,
तत्काल त्यसको कुनै रियाक्ट नगर्ने, 9 महिनापछि गएर त्यो मान्छे मन पर्न छोड्छ, त्योसँग कारोबार बिग्रिन्छ, अनि त्यसपछि उजुरी गर्ने, प्रमाण राखेर बस्ने। वान्स अपन अ टाइम यो मान्छेले मलाई चाहिँ यस्तो गरेको थियो, यो भाइलेन्स हो भने अनि त्यो मान्छे चाहिँ थुनिनुपर्ने, यस्तो पनि त छ नि।
त्यो त अब यसमा त के भएको हो भन्ने कुरा त रियल इन्भेस्टिगेसनहरू त हुन पर्यो नि त होइन, कतिसम्म सही हो कति। तर आज मन लागेको मन परेको मान्छे 9 महिनापछि मन नपर्न त सक्छ नि त, त्यो केटालाई पनि सक्छ केटीलाई पनि सक्छ।
एक्ज्याक्टली हो। अनि अहिले भाइलेन्स हुँदैन, 9 महिनापछि त्यो गएर भाइलेन्स बनिदिन्छ
त्यसलाई त हामीले होइन, उसले चाहिँ नि अब कुन लेभलको भाइलेन्स गर्यो होइन, त्यस पछाडि त्यो मान्छेलाई हामीले के भन्छौँ भने हामीले यो मिटु मुभमेन्टमा पनि यो कुरा आएको थियो कि के आएको थियो भन्नुहुन्छ भने कति अगाडि चाहिँ उ गर्यो होइन, अनि त्यसपछि भएको घटना अहिले आएर कति वर्षपछि भन्ने, कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो परिस्थिति बनिदिन्छ कि त्यति बेला यहाँले व्यक्त गर्न नसकेको हुनसक्छ कि।
हो।
मैमाथि पनि त्यस्तो कति घटना भयो होला, कति मान्छेहरूसँग माथि भएको होला होइन, जति बेला त्यति बेला चाहिँ उसले व्यक्त गर्न नै सकेन, तर कति पछि समयक्रममा उसलाई के भने उसले त्यो व्यक्त गर्न सक्ने भयो होइन, उसले आफ्नो कुराहरू राख्न सक्ने भयो। त्यो आफ्नो कुरा राख्न सक्नु पनि ठुलो कुरा हो कि, एकैपल्ट आउँछ सक्छ भन्ने पनि छैन कि। त्यसले गर्दा जति बेला उसलाई चाहिँ राख्न सक्ने भयो उसले त्यो कुरा भन्यो होइन, भनेपछि त्यो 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 त जहिले पनि त्यो स्पेस त हामीले ओपनै गर्नुपर्छ।
अब लास्ट मोमेन्ट, यो महिला पुरुष बिचको कन्ट्राडिक्सन, उनीहरू बिचको अन्तर्द्वन्द्वकै कारण धेरैजसो हिंसाका घटनाहरू बाहिर आउँदा रहेछन्। यो महिला पुरुषको सम्बन्ध राम्रो बनाउन, मिठो बनाउन के गर्नुपर्छ?
हजुर,
केही टिप्स दिनुहोस् अनि छुट्यौँ।
मसँग त्यस्तो विशेष टिप्स केही पनि छैन। एउटै कुरा के हो छ भन्नुहुन्छ भने अहिलेको सबैभन्दा ठुलो कुरा चाहिँ रिलेसनसिपमा पनि धेरै प्रब्लमहरू चाहिँ छ, त्यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
किन भाइलेन्स त रोक्नु पर्यो।
अहिले मान्छेलाई खाना लाउनमा भन्दा पनि रिलेसनसिपमा समस्या छ, सम्बन्धमा समस्या छ होइन, र त्यो सम्बन्धको समस्या किन आइरहेछ भन्ने कुराको हामीले त्यसको ब्याकग्राउन्डतिर जानुपर्छ। हामी रेस्पेक्टफुल हुन सकेनौँ कि, सम्मान जसलाई पनि मनपर्छ होइन, तर हामीले बोल्ने भाषाहरू कस्तो छ, बोल्ने शब्दहरू कस्तो छ होइन, हामीले कति एप्रिसिएसन, हामीले एप्रिसिएट कतिको गरिरहेछौँ। यहाँले घरमा खाना खाँदाखेरि, खाना बनाउँदाखेरि कहिले thank you भन्नुभएको छ वाइफलाई? आज कस्तो मिठो बनायो तिमीले, thank you है भन्नुभएको छ? छैन नि त होइन।
मैले त हिजो मात्रै भनेको।
अब मैले के मात्रै भन्न खोजिरहेको छु भन्नुहुन्छ भने जब त्यो मान्छेले, सम्बन्धित मान्छेले पर्सनलाइज भन्दा पनि अलिकति के आफ्नो श्रीमानले कहिले पनि एउटा thank you पनि भन्दैन, एप्रिसिएट पनि गर्दैन होइन, कहिले पनि राम्रो एउटा व्यवहारै गर्दैन, मिठो स्वरले बोल्दैन, अनि कहाँ कहाँबाट नचिनेको मान्छेले मोबाइलमा आएर के भनिदिन्छ भने तिमीले खाना खायौ भनेर सोधिदिन्छ कि। आफ्नो श्रीमानले नसोधेको कति भयो, तिमीले खाना खायौ, तिमीले चिया खायौ भनेर, तिमीले औषधि खायौ भनेर नसोधेको कति भयो। मोबाइलमा भेटेको त्यो एउटा मान्छेले के भन्छ भन्दाखेरि जसलाई चिनेको पनि छैन, उसले तिम्रो केही यसो, उसले कुनै बेला बोल्दा बोल्दै उसले के भन्छ, म त औषधि खान छुट्यो भन्ने, यो भएको घटना भनिरहेको छु है मैले, छुट्यो भनेपछि उसले त्यही बेलामा जहिले पनि औषधि खायो भनेर सोधिदिन्छ। एट्र्याक्सन के, त्यस पछाडि उसले के भन्छ भने त्यो केयर होइन, मान्छे ह्युमन बिइङ हो नि त।
केयर।
अहिले धेरै जसो रिलेसनसिपहरूमा समस्या भएको र तर हाम्रो महिलाहरूले पनि के बुझ्न जरुरी छ भने त्यो मोबाइलमा आएको मान्छे चाहिँ उसको इन्टेन्सन कस्तो छ त, उसले मलाई साँच्चीकै राम्रो इन्टेन्सनले औषधि खायो भन्यो होला त, आफ्नो हस्बेन्डले कहिलेदेखि सँगै बसेको मान्छेले त भनेको छैन, को को आएको मान्छेले भन्यो होला त। तर त्यो भावनात्मक हाम्रो जुन छ नि एउटा भावनात्मक जुन त्यो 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 केयर एटेन्सन नपाइरहेको अवस्था छ नि, त्यो गर्दाखेरि हेर्नुहोस् मान्छेलाई चाहिने कुराहरू के रहेछ भने पहिला केही नहुँदाखेरि यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, जब सबै कुरा हुन्छ नि लास्टमा चाहिने चाहिँ खाना खायो भन्ने कुरै रहेछ कि, औषधि खायो, केयरिङ आफ्नोपन धेरै ठुलो कुरा रहेछ कि। त्यसले म चाहिँ के भन्छु भने जसलाई पनि त्यो केयरिङ आफ्नोपन चाहिँ जोगाएर राख्नु छ है, र हाम्रा व्यवहारहरूले नै अहिले हामीलाई एकअर्कालाई टाढा टाढा बनाइरहेछ कि, र त्यो कुरा चाहिँ जोगाएर राख्नु छ जरुरी छ।
अब एउटा अन्तिम जिज्ञासा मेरो, यो महिलाहरूले गल्ती स्वीकार नगर्ने, मुखमा सरी नै नआउने, श्रीमान श्रीमती प्रेमी प्रेमिका जो होस्, पुरुषको गल्ती छैन भने पनि पुरुषले गल्ती मेरै हो भन्नुपर्ने, सरी भन्नुपर्ने, यो ठुला ठुला सेलिब्रेटी देखेर धेरै मान्छेका अनुभवहरू हामीले सुन्यौँ, देख्यौँ।
हजुर, त्यस्तो हो।
कि साँच्चै नै तपाईँ पनि एउटा महिला हो, साँच्चै नै महिलाहरूलाई सरी भन्न, गल्ती स्वीकार गर्न, मेरो कमजोरी भयो भन्न गाह्रो हुन्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने it depends उसले कस्तो खालको, उसले गल्ती नै गरेको छैन भने त उसले किन सरी भन्ला र होइन। तर यो आम कुरा हो, मैले यसमा चाहिँ खासै मेरो उ नभएको कारणले गर्दा मैले यसै भन्न सकिनँ। तर कस्तो छ भन्दाखेरि सरी भन्ने एउटा सरी भन्ने शब्दले पनि कति कुराहरू चाहिँ समाधान गरिदिन्छ क्या। तर हाम्रो त सरी भन्ने चलन चाहिँ त्यति धेरै छैन, हाम्रो thank you भनेर एप्रिसिएट गर्ने चलन पनि छैन, सरी भनेर आफूलाई आत्मसात हुन्छ नि, आफ्नो रियलाइजेसन गर्ने चलन पनि छैन। सरी भन्नु नराम्रो कुरा चाहिँ होइन, मलाई त्यस्तो लाग्छ, फर्गिभनेस हो कि होइन। त्यो कुरा चाहिँ नि एकअर्कामा त्यो गर्दाखेरि त्यसले सम्बन्ध विस्तार गर्छ, राम्रो गर्छ भन्दा सुदृढ गर्छ भने त्यसलाई चाहिँ सरी भन्नुमा कुनै त्यस्तो आपत्ति छैन। त्यो महिला पुरुष एलजिबिटिआइक्यू कम्युनिटी जसले भने पनि हुन्छ, यदि त्यो कुरा उसले चाहिँ फिल गरेको छ भने। अब फिलै गरेको छैन भने त त्यसो सरी भनेर माफी माग्नु पनि त भएन।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार बबिता बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।